Hello, good morning. आज हामी अनु बहिनीको फाइनल अनि कि यानि कि फिनिस भएको घर तपाईहरुमा देखाउन गइरहेको छौँ, तर केही कामहरू अहिले बाँकी रहेको छ।
अनु, अब यो घर बनिसके पछाडि तिम्रो काम के हो भन त?
घरमा काम गर्ने।
घर बनिसके पछाडि के काम हुन्छ तिम्रो?
भाइ बहिनीलाई पढाउने, घर सफा गर्ने, खाना पकाएर खाने अनि स्कुल जाने।
अनि घर सफा गर्ने, अनि
यो काम सकेपछि पनि हामी अपडेट दिन चाहन्छु, तर अहिले भने एउटा इम्पोर्टेन्ट कुरा तपाईहरुमा देखाउन चाहन्छु, आउनुस्। ओके,
ल ल ल ल ल ल
यो मान्छेको त भएन।
लात्तीले कम्फु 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 कम्फु।
घरभित्र त मैले हिजो पनि देखाएको थिएँ, मैले यहाँ बारम्बार भनेको थिएँ, यहाँ ग्रिल बस्छ, यहाँ चेन गेट बस्छ, अनि त्यसपछि यता पनि चेन गेट। यो चाहिँ बच्चाहरूको लागि विशेष सेफ्टी सोचेर हामीले चाहिँ यो सोचेर चाहिँ यो लगाएको हो। र यहाँ पुरै टाइल्स हुन्छ भने जुन ठाउँमा म उभिएको छु यहाँ पनि टाइल्स नै हुन्छ, यहाँदेखि भित्र टाइल्स हुन्छ। जुत्ता चप्पल यहाँ बाहिर खोलेर सर्लक्क नानीहरू भित्र बस्छन्। ओके, अब अर्को महत्त्वपूर्ण कुरा यहाँ तलको घर हेर्नुहोस्। अब यो अनु बहिनीको घर त लगभग लगभग सक्यो, 100% नै भन्दा पनि हुन्छ। अब यो घरमा यो अलिकति यो मात्रै टाल्न बाँकी रह्यो। ओके, यो चाहिँ कान्छीको घर हो, यो पूर्ण रूपमा भत्किँदैछ। किन भन्नुहुन्छ भने यहाँ चाहिँ पूर्ण रूपमा अब कति लिपलाप गर्ने होइन, यसो ढलान मात्र गर्न पाएर यसो प्लास्टर गर्न पायो भने चिटिक्क हुन्छ भनेर चाहिँ हामीले यहाँ पनि सुरु गरिसकेका छौँ। कान्छी बहिनीको चाहिँ घर पनि यहाँनिर नाङ्गै छ, हाँसिरहेछ सेतो दाँत देखाएर। यो भाटाहरू त पछि काम लाग्छ होला नि कि अर्को लाउने?
अब अलिकति किन्ने, नभए यो अलि राम्रो राम्रो चाहिँ मिसाउँदै लाउँदै गर्ने।
मिसाउँदै लाउने गर्ने।
हजुर,
ल, अनि घर त अनि नयाँ सुरु भयो त हौ, अनि कस्तो लागिरहेछ
खुसी लागिरहेको हो।
होइन होला? नाच्नु नि त खुसी लाग्यो भने एकछिन।
सकिसकेपछि नाच्ने डिजे बजाएर।
ओके, यहाँ हेर्नुहोस्, अब यहाँ बाबै सबै परिवार ए पुरै काम धमाधम गरिरहेका छन्। बाबैले पनि गर्दै हुनुहुन्छ?
अलिअलि गर्दैछु।
ए हो, अलिअलि गर्दै हुनुहुन्छ। ल ठिक छ, ठिक छ, ल गर्नुपर्छ। ल सबैले यहाँ काम गरौँ, यो सर्ट ढलान गरौँ, त्यसपछि भइहाल्छ। उनीहरूको टोइलेट बाथरुमको लागि त्यहाँ इँटा पनि राखिदिएको छौँ, त्यहाँनिर त्यो टोइलेट बाथरुम पनि बनाउने, बालुवाले पुगिहाल्छ। ढुङ्गा अझै एक ट्र्याक्टर आउँदैछ है त। ओके, बाँकी कुराहरू अब जस्ट यो घर चिटिक्क भएपछि यहाँ अलिकति रङ रोगन बाँकी रहेको छ ग्रिलमा, त्यो सबै कुराहरू तपाईँहरूमाझ देखाउन चाहन्छु। अनि त्यसपछि यो घर बनाउँदाखेरि खर्च कति भयो त, मैले हिजै अन्दाजी भनेको थिएँ 15 लाख समथिङ खर्च भएको छ हाम्रो। सामान पनि त्यस्तै राम्रो राम्रो आएको छ नि त, आफै हेर्नुला, हामी तपाईँहरूमाझ भिडियोमा राखिरहेका थियौँ। फ्रिजहरू, सोफाहरू, अनि त्यसपछि अरू धेरै कुराहरू, इलेक्ट्रिक कुराहरू, फ्यानहरूदेखि लिएर धेरै कुराहरू छ यहाँनिर होइन। धाराहरू पनि राम्रो राम्रो लिएर आएको थियौँ, राम्रो राम्रो यो जस्तो रङहरू पनि कलर गर्दा पनि कति महँगो पर्छ आफै बुझ्नु होला। सबै सामान पूर्ण रूपमा जोड्दाखेरि लगभग 15 भन्दा पनि धेरै नै जान्छ होला। मैले हिसाब मजाले गरेर तपाईँहरूमाझ देखाउन चाहन्छु। र अहिलेको चाहिँ सिर्फ यहाँ बिहानको बेला चाहिँ के हुँदैछ भन्ने विषयमा तपाईँहरूमाझ थोरै जानकारी राखेको हो।
यो कान्छी चाहिँ अलिकति होला होला, यिनीहरू चाहिँ यो साइला साइली चाहिँ खै यत्रो बेरसम्म सुत्ने त होइन,
हो त। भाटा त औधा अनुको पनि।
पुग्छ होला, बेर्नुको लागि पुग्छ होला। र अब यिनीहरूलाई हामीले आफ्नो घर आफै बनाऊ भनेछ। मोरल सपोर्ट अब ढलानको लागि ढुङ्गा बालुवा चाहिँ आइसकेको छ, सिमेन्ट आइसकेको छ। सिमेन्ट जोहो गर्दैनन्, मेन कुरो समस्या त्यो हो। अनु, अब यो घर बनिसके पछाडि तिम्रो काम के हो भन त?
घरमा काम गर्ने।
घर बनिसके पछाडि के काम हुन्छ तिम्रो?
भाइ बहिनीलाई पढाउने, घर सफा गर्ने, खाना पकाएर खाने अनि स्कुल जाने।
अनि घर सफा गर्ने, अनि स्कुल जाने है। त्यति चाहिँ याद गर्नु सधैँभरि।
नानी भाइ बहिनीलाई झर्को फर्को नगर्नु, किनभने उनीहरू सानो छ, बुझ्दैन है। अनि अर्को कुरो मेन तिम्रो सबभन्दा कमजोरी के हो थाहा छ? थाहा छ कि छैन? आज कति बजे उठ्यौ?
हजुर सर।
7 बजे हो। अझ छिटो उठ्ने कोसिस गर्नु ल। बिहान 6 बजे उठ्नुपर्छ। बिहान शान्त वातावरण, राम्रो हावापानी आउँछ, त्यतिखेर उठ्ने। सबभन्दा उठेर उठ्ने बित्तिकै मुखसुख धुने, अनि सरसफाइ थाल्ने, अनि भाइ बहिनीलाई उठाउने, पढाउने है, बुझ्यो होइन? अब हुन त केटाकेटी नै छन्, अब त्यही पनि अब कोसिस हो उनीहरूलाई सिकाउने। यता काका काकी नै अब हुन त 8 बजे उठ्छन्, अब के भन्नु र हामीले। त्यही पनि अब उनीहरूलाई होस्टेमा हैँसे गरोस् नि त भनेर भनेको। अनि अनु यो पारा भएन है।
त्यो गलले भाइ हुच्याउनु
अनि धुने यसरी राख्ने हो त, यसरी फ्याँक्ने हो? कसले राख्यो त?
गल हालेर स्याट स्याट ताना हो।
जसले राखे पनि जिम्मेवारी तिमी हो। दिदी भनेको आमा सर, आमा हजुर हो
खजुरो यहाँ हान्नु न, खजुरो खजुरो
यसको नाम खजुरो होइन
बा, यो यसैले गर्दा चट्याङ हान्छ होइन?
हो? मारु मारु मेला किन
यो किंवदन्ती यही छ नि। आमा रातो रहेछ बा, टोक्नु खोज्दैछ, टोक्नु खोज्दैछ।
खिचाम न, टाउकोमा हान्नु छ यसको। अब राति पनि
यो मारेको मारेको त फोटो
हो यस्तो माटोको घरमा यही हो, माटोको घरमा यही हो क्या तनाव। यस्तो खजुरो बिच्छी आउँछ, टोक्छ है, टोक्छ है। दुईटा टाउको हुन्छ यसको,
भाइ भाइ भाइ
दुईटा टाउको हुन्छ यसको, दुई टाउके।
यस्तो चेपिएर बसेको
यसको पछाडि पनि टाउको रहेछ नि त।
यसको त दबाई हुँदैन अरे होइन?
हुन्छ।
के हुन्छ यसको दबाई?
ए फुक्छन् अनि उहाँ आर्मी क्याम्पमा
फुक्छन्?
खोइ नानी हट, खाना खायो?
केले फुक्छ? धामीले फुकेर झर्छ यसको पिस।
खाना खायो?
ल के भनेको होला हे भगवान्।
हो क्या?
अस्ति अब
युनिसाले खाना खायो?
अस्ति पिसाब लाउँदाखेरि टिटनास हट्छ भने जस्तो भयो त। पिसाब फेरेर काटेको निको हुन्छ भन्ने हो। एउटा चकचकेको खुट्टै उयो भइरहेछ।
स्टुडेन्टहरूले मजाले याद
आज ट्र्याक सुट हो, ट्र्याक सुट मङ्गलबार।
जाउलु चेन्ज गर अब छिटो।
के हो पारा?
फाँकिरहेको
ट्र्याक सुट अघि भर्खर फ्याँकिरहेको थियो।
कुन हो पनि थाहा छैन।
बार याद गर्नुपर्छ क्या तिमीहरूले, स्कुलेहरूले। बार त याद हुन्छ स्कुल।
आउनु आउनु सघाउ यहाँ काका काकीलाई। के हो टुसुक्क बस्ने होइन, अब अर्को बस्छ।
यहाँ चाहिँ के हो दाजु? के हो?
ढलाइ पुरा सिमेन्ट दिइसक्यो हेर्नु,
आफ्नो काममा आफू गर्ने हो, यहाँ
ढलाइ गर भनेको ढलाइ गर।
काम सघाउने हो। गल्यो अघिको कामले गलेको अनि सघाउ सघाउ सघाउ, जति छिटो गर्छौ जति छिटो गर्छौ त्यति राम्रो।
भर्खर भयो, लात्तै लात्ता लिएर भर्खर
लाठी लाठीले
छिटो छिटो, पछि कान्छीले पनि सघाउँछ यता।
भित्र गएर
म छिटिदिन्छु।
ए तेरिका,
हान न लात्तै
फेरि खजुरो सर्प निक्लिन्छ है, खजुरो सर्प निक्लिन्छ है। ओइ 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 ओइ,
कान्छाको घर भत्काइदियो साङ्गेनले।
ल ल ल ल ल ल ल, ओइ
ल ल ल ल ल ल फेरि खोलासम्म पुगाउला नि फेरि
गयो, यो मान्छेको त गएन।
जान्छ।
हात निस्किरहेको
लात्तीले कम्फु
लात्तै
मान्छेको के गर्नु, यो अट्दैन नि त,
कम्फु कम्फु कम्फु
अलिक कसेर
फेरि त
कम्फु
कम्पु गरातै हान्नु ल गयो।
ला। ओ खतरा, हाम्रो साङ्गिन चेली खतरा।
म जस्तो तोलो हुन चाहिँ
यो तल्लो पनि हान्नु।
ल
यो पनि हो।
यता यहाँ अहिले ऊ छ है, छबे छ यहाँ, फेरि यहाँ कुच्चिन्छ फेरि। यो कान्छी यो हटाइदेऊ, यो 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 के हो पार? आम्मामामा यो के हो? यहाँ त गुपोको पारेको छ कि के हो यो? अनु, यो अनुको कमजोरी हो। यो लुगा के हो? स्कुलको लुगा छ। बाबै किचन रे, भत्का भत्कायो।
त्यहीँ छोडिदेऊ, बाहिर छोडिदेऊ, छोडिदेऊ त्यहीँ।
हो गयो अब गयो। लात्तीले हानौँ न जान्छ अब।
लो ल अब यताको पनि, यो त भित्रपट्टि रहेछ, भित्रपट्टि रहेछ। ल ब्ल्याङबुङ भत्किसक्यो। अब यो एकैछिनमा स्टार्ट भइहाल्छ। यो त भत्किँदैन होला, लड्दैन लड्दैन। ल हानो हानो हानो, लात्तीले हानो, बन्चरोले हान्यो।
खै त्यहाँ चुलामाथि के
यो काट्नुपर्छ होला त्यसो भए त।
हानौ त हानौ लात्ती।
आमा यहाँ
ऐट।
अनि हात्ती पो हो क्या हो, हात्ती जस्तो लाग्नु थाल्यो हात्ती। के गर्नु यो उता जानुपर्छ होला उकालेर।
उचालेर सार्नु पर्यो अब।
यसमा त यसमा यहाँ पनि
आज 34औं दिनमा चाहिँ ओ गाडी आयो, गाडी आयो, गाडी आयो। आज मङ्गलबार, ट्र्याक लाउनु पर्ने, ट्र्याक छैन ठाउँमा।
अब उता
भयो भयो, ढलो ढलो ढलो। ओ ओ भयो भयो, टाटी टाटी निकाल्दा हुन्छ, अलिअलि बाँसमा खर्च आउने भयो।
मलाई कसले रिस लाग्यो भने फेरि हानिदिन्छु नि।
अब यसलाई उताबाट लात्तीले हान्नु पर्यो।
बत्ती चाहिँ खोल्नु पऱ्यो नि।
अब यो बत्ती खोल, बत्ती खोलेर यो माथि सेट गर।
हान्ने म त लाठी हान्दाखेरि बत्ती खोल्नु न, बत्ती।
पहिला यो भित्ता भत्काइदेऊ न। अँ सँगै हो त भित्ता, हो त भित्ता। ल ल, ओ घर भत्क्यो। अहिले कान्छीको घर अब ढलान हुने। ओ माथि तार छ, अँ हो त्यहाँ। ल
लाइट निकाल, लाइट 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 लाइट।
अनु अनु यो लुगा कलेक्ट गरेर एक ठाउँमा राख। स्कुलको लुगा हेर कसरी। बाल्टी छ कि छैन? अस्तिको नयाँ बाल्टी खोइ, नयाँ बाल्टी सिमेन्टी मुसो नयाँ बाल्टीमा होइन, नयाँ बाल्टीमा। प्लग निकाल न, प्लग निकाल न। केमा छ त? जान्छ है। खाली चाहिँ कोही बस्नु भएन है, सबै काम गर्नु। अँ बा तपाईँ भाटा एक ठाउँमा राखिदिनु सबै, खाली चाहिँ कोही बस्नु भएन है।
यो हाम्रो लागि हाम्रो घर बनाएको होइन, सब तिमीहरूको घर बनाएको, खाली कोही बस्नु भएन। पुत्तर त काम लागिरहेछ। आमामामा खतरा। ल अब यो खाट, कान्छीको खाट बिचरा अब यस्तो छ।
कसरी भत्काउनु अब यो त
अब यहाँ अनि कसरी सुत्यो हो, बिजाउँदैन?
यताबाट
हो त्यताबाट ठोकिदेऊ न, होइन तलबाट, तलबाट हो त्यसरी। अँ ऊ ऊ ऊ ए अब यताबाट पनि, यताबाट पनि।
आमा आमा भाइ यो त उठिसक्यो। पल्टा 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 छोडै छोडै भाइ त दिन्छ खतरा।
ए पुत्तर खतरा। अर्को नाम त के पो भन्थ्यो? आमा माटोमा गाडेर बनाएर रहेछ बिचरा। कान्छीले मेहनत गरे पनि जे होस् गरेकै रहेछ भन्नु पर्यो। बाँसको खाट बनाएर
बुढा टोली हानिहाल त। यो
चट्ट।
यो चाहिँ अब हामीले टक्क लाएर भत्काइ पनि सक्यौँ।
अहिले एकैछिनमा जुटो भने मान्छे जुटो भने एकैछिनमा उठ्यो।
अब यहाँ प्लास्टर हुन्छ कान्छीको घरमा।
अरू नहेर यो फेरि सफा गरेर यिनीहरू यो
ओ कान्छी देउरानी, ए दे नन्दहरू बोलाऊ काम गर्नु, उताबाट सबै बोलाऊ।
कति सार्ने भन्दा होइन।
कुन यो बत्ती सार्नु।
सो गाइस दर्शकबिन, अब यहाँ कान्छीको आजदेखि स्टार्ट हुनेछ ढलान। अब हामीले उनीहरूलाई सकेको सहयोग गरिरहेका छौँ आर्थिक रूपमा। सिमेन्टहरू छँदैछ उनीहरूको लागि। मिलाएर है सुत्तामा राख्नु है, सुत्तामा राख्नु ल, सुत्तामा। यो बाङ्गो हुन्छ कि बाङ्गै ल्यायो हौ केटाहरूले। सो यो चाहिँ यहाँको लागि हो, त्यो पल्ला भित्ताको लागि हो। म तपाईँहरूलाई अब माथिबाट देखाउँछु। अहिले भने यहाँ भित्रबाट देखाइहालौँ तपाईँहरूलाई भित्र कस्तो छ भन्दाखेरि अलरेडी भइसकेको छ यहाँ। हेर्नु ल, यो छ यहाँनिर पनि भइसकेको छ। यो किचन हो, किचनको यस्तो देखिसकेको छ। कोठामा धमाधम हाम्रो आमा सर अघि नै आउनुभयो क्या तपाईँ? ए भर्खर भर्खरै? ए उहाँ त अगाडिबाटै आएर हानिरहनु भएको छ, हानिसक्नुभयो लगभग लगभग आधी। अब बाहिर त अब भोलि मात्र होला होइन, सुके पछाडि पानी परेको परेछ। ओहो यो कलरको गन्धले बेस भइन्छ है, झ्याल ढोका चाहिँ खुल्ला र राख्नु पर्ला। सर, यो झ्याल ढोका खुल्ला राख्नुपर्छ कि गन्धले
गर्दै हुन्छ, गर्दै हुन्छ।
फेरि गइन्छ, ढलिन्छ। फिनिस त हुँदैन होला, अब भोलि बाहिर ऊ पनि छ। म यो रङको गन्धले क्या म त आँखा पोल्यो। तपाईँ कसरी सहनु भयो यत्रो बन्द गरेर?
बानी भइसक्यो।
बानी भइसक्यो।
आउँछु अब निक्लिन आँटेको लाइन भएको जस्तो उनीहरूको गाउँमा
बाथरुम पनि लगभग लगभग रेडी भइसकेको छ, टोइलेटहरू देखिरहनु भएको छ। अब जे हामीले सक्ने यति नै हो गर्ने भनेको। अब हजुरहरूको साथ सहयोग समर्थनले यो
यो गेट बनाएर आउँछ।
ठुलो भयो कि अब? हो भाइ,
त्यो त कोल्ड बाहिरबाट हेर्दा कोल्डै देखिन्छ कि, यताबाट मिलाउँदैछन् केटाहरूले सुत्तामा,
झरी भयो।
सुत्तामा हान्नु चाहिँ हान्दैछन्। अब
भाइ त्यहाँ आएर पक्रियाउ न त्यो हिँड्न।
दर्शकबिन, अब हामी अन्तिम अन्तिमतिर छौँ। अब सकिन लागेको छ यो घर निर्माण कार्यहरू। करिब 34 दिनमा आज यो अनुको घर यस्तो देखिसकेको छ भने अब कान्छीको घर स्टार्ट भइसकेको छ भने टिन चाहिँ अलरेडी लगाइसकिएको छ। सिमेन्टहरू आज भिजेर बिजोग भएको थियो र आज अहिले युज गर्ने भनेर चाहिँ गरिएको छ। अब श्याम सरले भनिहाल्नुभयो, गाली गरिसक्नुभयो साइला साइली कान्छीलाई, किनभने उनीहरूकै कारणले चाहिँ यो सिमेन्ट यस्तो भएको हो। उनीहरूले हिजो हेरेको भए त्यस्तो हुने थिएन। यो घरको अवस्था हेर्नु होला। यो आज जसरी पनि सक्नु पर्यो है, यो भोलि बिहान यता गर्नु पर्यो। मान्छे लगाएर पनि अब टाटी साटी बुन्नु लाउनु पर्यो। कान्छी आफै गर्ने भए गर्दा पनि हुन्छ। ढुङ्गा पुग्छ कि पुग्दैन यिनीहरूको लागि? आएन भने उयो तल फोड्नु जानुपर्छ नि त खोलातिर। ए यहाँ तल पनि त निक्लिन्छ होला नि त होइन?
यहाँ निक्लिन्छ, नभए यस ढुङ्गाको यिनीहरूकै त्यो भत्काएर यता हाल्दै गर्दा पनि अर्को ट्र्याक्टर आएको यहाँनिर आउँदा पनि हुन्छ। अहिलेको लागि काम रोकिँदैन।
अब एक ट्र्याक्टर ढुङ्गा बलुवा पनि आउँछ होला कि पुग्छ होला यसले?
बल्ल त पुग्छ,
पुग्छ होला। सेन्टर बेरा गर्दा पनि हुन्छ है, टक टकै अब काठ छ भने चाहिँ। र हेर्नु होला बाउले पनि यतिखेर धमाधम काम गर्दैछन्। पहिले हात नचल्ने बाउको हात त्यतिखेर चल्न थालेछ। रक्सी खान छोडिसक्नु भएको छ उहाँले, राम्रोसँग काम गर्न थाल्नु भएको छ। हेर्नु होला। र यता छोरा बुहारी सबै काममा लागिरहेछन्। अब यो हेर न, यो जुत्ता